होइन, यो इन्डिया हो।
हेर है, सिट पारा पनि छोडेको मान्छे चाहिँ उयो हो नि फेरि हो।
होइन हौ, बाजेलाई छोडिदिएको कि मैले त।
बाजे चाहिँ बसेनन्।
हाम्रोमा छोड्नुपर्छ नि त जसरी नि।
नक्सलदेखि यता आउनु छ भने तपाईँहरूलाई पैसा चाहिँ एकदम नेपाली पैसा बोकेर नआउनु होला, धेरै जसो इन्डियन पैसै साटेर आउनु होला।
अनि अब मोमो कसरी खान्छौ त अनि?
यो चाहिँ होइन, इन्डियन पैसा थियो, इन्डियन पैसा।
ए बनरोटी। हो साथीहरू, स्वागत छ मेरो च्यानलमा।
नाटकै बेसी
अनि यहाँनिर दुईजना राम्रो राम्री भान्जी र उयोलाई लिएर घुमाउनु लाँदैछु, हेर्नु होला।
हस्पिटल।
हो दुईजना ब्युटी ब्युटी के अरे भदैनी र भान्जीलाई घुमाउनु लाँदैछु हो। दुईजनाको नाम, उसको नाम कालो कोटल्ला, उसको नाम चाहिँ बनरोटी हो राखिदिएको मैले। ए बनरोटी यता हेर। तिमीहरू कहाँ गएको अरे भन त पहिला।
हामी चाहिँ अब साथीहरू हामी जाँदैछौँ बागडोग्रा हो कि बागडोग्रा, उहाँ त्यहाँ जाँदैछौँ भाइलाई लिएर।
बागडोग्रा।
हाम्रो सानो बिरु भन्ने एउटा जन्तु छ
हेर, अनि के खाने त उहाँको?
बागडोग्रामा गएर,
मोमो।
मोमो।
बागडोग्रामा गएर मोमो है।
मोमो भाडा चाहिँ आफै दिनु नि फेरि, म दिँदिनँ नि तिमीहरूको भाडा। ल
कति रुपियाँ चाहिँ लिन्छ? 20 रुपियाँ नि, 20 रुपियाँ त लिन्छ नि।
Okay, I will pay.
मोमो किनिदिन्छु, भाडा चाहिँ आफै दिनु ल। तिमीहरूले 3-4 दिनमा मेरो रुखाइसक्यो, पैसा सबै सकिसक्यो 4-5 दिनमा। दुईजनालाई चाहिँ यहीँ ज्वाइँ खोजिदिइरहेको छु हो।
के गराइदिन आँटो।
अनि हेरौँ के छ। टोटोमा चढाइयो हो, मजा आउँदैछ। कस्तो लाग्दैछ टोटोमा?
हामी पनि चढेको हाम्रो धुलाबारीमा।
धुलाडीमा नि छ हाम्रो, धुलाडीमा। अनि हाम्रो उहाँ त छैन त, कहाँ अरे?
भगवान भगवानमा टोटो होइन अटो छ।
बाउमा त छैन, अटो छ। जिनालाई आज बसमा चढाउँछु, सानो गाडीमा होइन।
बनाइराख्नु नि तपाईँ त हो।
केमा चढ्ने, बसमा कि सानो गाडीमा?
एडिट गर्नु तपाईँ बसमा चढ्ने।
बसमा चढ्ने हो, भाइले पनि बसमा चढ्ने।
मामाले पैसा दिने होइन, मामालाई उयो गर्ने।
कारमा त्यो चाहिँ भ्लग खालि जहीँ पनि भ्लग यस्तो। यो कुन गाडीमा चढायो चढायो काकाले होइन साथीहरू।
ए हल्ला न। मैले
खुट्टा पनि अटेको छैन।
कस्तो राम्रो हुन्छ इन्डियन बस भनेको, यहाँनिर खुट्टा नै अड्यो। मजा आयो यसरी भिडमा चढ्नु?
छैन, नेपालको भन्दा हो होचो पनि रहेछ गाडी त यार।
झन् राम्रो छ त होचो भएर।
हो राम्रो रहेछ
होइन, यो इन्डिया हो।
हेर है, सिट पारा पनि छोडेको मान्छे चाहिँ उयो हो नि फेरि हो।
होइन हौ, बाजेलाई छोडिदिएको कि मैले त।
बाजे चाहिँ बसेनन्।
हाम्रोमा छोड्नुपर्छ नि त जसरी नि, आफै बुझिकन छोडिदिनु पर्छ। कन्ट्रीमा रहेछु म, मैले बुझेँ।
अनि आउट कन्ट्री त हो त अनि।
यहाँ कसैले कसैको मतलब राख्दैन होइन काका।
ए अझै एकजना क्लाइन्ट थपेर 3जना भएको छन्। अब यिनीहरूलाई यहाँ बागडोग्रा घुमाउनु पर्ने मैले हो। अहिले पनि 33-34 डिग्रीको सेल्सियसको उयो छ।
हामी चाहिँ साथीहरू बागडोग्रा आइसकिसक्यौँ। हामीलाई चाहिँ बसमा
कस्तो छ बसमा?
धेरै खच्याङ खर्च्याङ गर्दै आउनु पर्यो। मेरो कम्मर ढाड सबै दुख्यो होइन साथीहरू। अलिक फोटो लग्नु क्यामेरा।
ए बागडोग्रा आउँदा यस्तो भयो? अनि साउन्ड आउँछ नि, यसलाई किनिदेऊ न केही।
सानो सिट भएको बसमा।
अनि बागडोग्रा आउँदा यस्तो भइगयो।
अनि साथीहरू घाम डुब्न लागिसकिसक्यो, यता देखाउनु न उता घाम डुब्नु लागिसकिसक्यो साथीहरू होइन।
अनि अरू
अनि बागडोग्रा चाहिँ म पहिलोचोटि आएको, अस्ति डाइरेक्ट सिलगढी गएको थियौँ हामी।
यहाँ पुरा नेपाली एरिया छ त यहाँ पनि, उता सबै।
यहाँनिर सबै नेपालीहरू नै हुनुहुन्छ अरे जहाँसम्म लाग्छ, तर हेर्दा चाहिँ सबजना मधेसीहरू मात्रै हुनुहुन्छ।
अब कहाँ निक्लिन्छ नि त अनि यति बेला?
अब यता देखाउनु।
छिटो गर है, सस्तो किन है सस्तो।
अब चाहिँ
पैसा चाहिँ दिनु
साथीहरू हामी हस्पिटल जाँदैछौँ सर्वप्रथम पहिले।
ल यिनीहरूले त अब दोकानै किन्ने परे। ल
यो हाम्रो यो सिआरआरके भ्लग बनाउने जो हुनुहुन्छ च्यानलको जो ओनर हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभएको थियो,
चल्छ भन नि त मामाले। त्यसै खर्च गर्छ भनेर होला।
यो बागडोग्रामा नेपाली पैसा चल्छ भनेर, तर नेपाली पैसा चाहिँ चल्दैन रहेछ। मेरो दिमागमा त थाहा भयो।
पुरा घुम्यौ नेपाली पैसा लिएर।
अह घुमिनौँ, नेपाली पैसा त्यस्तो घुमिनौँ घुम्न त, तर त्यहाँनिर एकजना नेपाली अङ्कल हुनुहुँदो रहेछ, त्यो मनको चाहिँ राम्रो हुनुहुँदो रहेछ साथीहरू, मनको चाहिँ राम्रो हुनुहुँदो रहेछ।
घुम्यौँ नि हामी।
देख्यौ नेपालीहरू पुरा छन् यहाँ भनेको नि, तिमीहरू पत्याउँदैनौ।
10 रुपियाँ 60 रुपियाँ दिनुभयो, 10 रुपियाँ 60 रुपियाँ दिनुभयो, तर नेपाली पैसा चल्दैन रहेछ। आज साह्रै धोका खाइयो साथीहरू।
अब त्यसो मोमो पनि खाने
नक्सलदेखि यता आउनु छ भने तपाईँहरूलाई पैसा चाहिँ एकदम नेपाली पैसा बोकेर नआउनु होला, धेरै जसो इन्डियन पैसै साटेर। यो चाहिँ होइन, इन्डियन पैसा थियो
ए बनरोटी त्यस्तो रहेछ।
नेपाली, हामी नेपाली पैसा बोकेर।
ल आजलाई यति नै।
आजलाई यति नै साथीहरू। हामी चाहिँ अहिले यहाँ हस्पिटल आएको छौँ भाइलाई चेकअप गराउनुलाई। अब म
मदर केयर सेन्टर भन न,
मदर केयर सेन्टर।
डाक्टर रञ्जित भगतको हो यो केयर।
भाइलाई, भाइ यहीँ छ, हल्का ज्वरो आएकोले गर्दा। हाम्रो पानीघट्टा रोड हो, पानीघट्टातिर जाँदैछौँ। आइज भाइ, मेरो भान्जीहरूलाई मिठो मोमो खुवाउनु अरे, अनि मोमो खाने ठाउँमा लाँदैछु है।
पानीघट्टा पानीघट्टा जाने रोड चाहिँ हो।
ल हो, पानीघट्टा जान्छ यो बाटो।
पानीघट्टा
मोमो पाउने ठाउँ दोकानै बन्द छ कि क्या हो?
त्यहाँबाट फोन गरेँ।
कस्तो लाग्यो त गरम यहाँको?
नेपालमा भन्दा पनि इन्डियामा बहुत ज्यादा गरम छ साथीहरू।
सबै म त दुईजना भान्जीहरू
हामी मोमो खानुको लागि बसेको।
हामी चाहिँ साथीहरू नेवारी स्टाइलमा नेवारी कति चाहिँ हामी खाजा खानु आएको छौँ।
सबैजना छौँ यहाँ।
खानेकुराहरू चाहिँ नेपालमा मात्रै पाउँछ होला सोचेको थियौँ, इन्डियामा पनि पाउँदो रहेछ है साथीहरू।
पाउँदो रहेछ, खुसीको कुरो होइन।
आउँदाखेरि चाहिँ बागडोग्रामा बसेर खानु नबिर्सिनु होला।
एड्रेस दिइहाल। एउटा खाउन वान पिस कस्तो छ भन ल।
झन्डै खाएन
अस्ति हतारमा किमा बनाएकोले गर्दा दुईजनाले किमा बनाएँ, मैले त दामी बनाएँ कि तिमीहरूको राकेश मामाले बनाउँदा त पुरा त्यो अचानक पनि पुरा गिरिक गिरिक गरिरहेको थियो मोमो खाँदा। अनि कान्छी कस्तो लाग्यो त?
टेस्ट आउँदैछ साथीहरू,
त्यस्तो आउँदैछ?
आउँदैछ, अलिअलि गर्दै आउँदैछ।
आउँदैछ,
कति मिठो छ होइन।
दामी। हामी घर फर्किँदैछौँ। यहाँ हाम्रो काली केटीहरूलाई चाहिँ म्याजिकमा चढाएको, मजाले म्याजिकमा।
म्याजिक चाहिँ हामी नेपालमा पनि चढ्छौँ।
मजा आयो
मजा आएन।
म्याजिकमा चढाइदिउँ।
भन्दा चाहिँ त्यो साथीको